यात्राको क्रममा छौँ हामी चाहिँ साथी हो। अब मौसम चाहिँ अलिक खराब खराब छ। ललिपप, चिसोमा ललिपप खाँदै उकालो चढ्दैछौँ हामीले। हिमालयन शेर्पा हस्पिटल। मौसम चाहिँ एकदम पानी पर्न लागेको छ। यता माथितिर हिमालहरू सबै छोपिसकेको छ। चलो। एकदम फुलहरू फुलेर झक्कामक्कै छ। लाली गुराँस चाहिँ अलि फुल्ने बेला भएको छैन। यहाँको लाली गुराँस चाहिँ अलि ढिलै फुल्छ, चैततिर मात्र फुल्ने गर्दछ। यो चाहिँ हामी टोकटोक भन्ने ठाउँमा आइपुग्यो होइन। टोकटोक भन्ने, टिकटक होइन, टोकटोक भन्ने गर्ने।
के के खान्छ बनाइदेऊ। उसको मम्मीले फोन गर्दैछ।
हिमालमा हिउँ परिराखेको छ। त्यहाँ चाहिँ माथितिर हिमाल चाहिँ पुरै छोपिसकेको छ। त्यहाँ तलसम्म चाहिँ हिउँ पर्दैछ। हामी यात्राको क्रममै छ। एकदम गर्मी नै भइरहेछ, हिमालतिर हिउँ नै परिराखेको छ। हामी चाहिँ गलको यात्रा ठिकै छ।
भयो, हामी चाहिँ चट्ट
चट्ट के
पुग्न आँट्यौँ। अब एक घन्टा पछाडि मञ्जु पुग्छौँ।
एक घन्टापछि हामी मन्जु पुग्नेछौँ। हामी एकदमै जोसका साथ अघि बढिरहेका छौँ। हाम्रो सन्त दाई।
पुरै यतातिर चाहिँ हिउँ परिराखेको छ। उता आउनुमा भुलिहालेँ। हिउँ परिराखेको जुम गर।
जाउँ।
हिउँ पऱ्यो नाम्चेतिर चाहिँ हिउँ पऱ्यो।
फाइनल्ली आइपुगेको छ हाम्रो गन्तव्यमा चाहिँ।
पुगिसकेको छ। हामी चाहिँ त्यहाँ अब बस्ने छ। यहाँ नाम्चीतिर चाहिँ हिउँ परिराखेको छ पुरै। यहाँतिर चाहिँ हिउँ परिराखेको छ, रात नै परिसकेको छ। सो गाइस, धेरै धेरै धन्यवाद। गाइसहरू, हाम्रो अब गन्तव्य आइसकेको छ। हाम्रो चाहिँ यता आज को बसाइ यता हुन्छ।
के हेर्दै
यो चाहिँ Mountain Lodge of Nepal. Finally guys,
यहाँनिर टोपी चाहिँ कहाँ लगाएर टोपी बस्छ? टोपी लाउनुपर्छ नि। हो के छ यहाँ के? ऊ के हो?
गरिदिउँ न।
गाइस, रात परिसकेको छ। फाइनल्ली हामी चाहिँ आइसकेको अवस्था छ। होइन, फाइनल्ली आइसकेको छ। आज चाहिँ माथि हिमालतिर चाहिँ हिउँ परिराखेको अवस्था छ। गाइस, अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। आजलाई चाहिँ यहीँसम्मको यात्रा हो। Bye bye.
By by, कालो कालो देखिरहेको थिएन।